शिवराम पौडेलजी,
भद्रमस्तु शिव चास्तु महालक्ष्मी प्रतिष्ठते तैतम सर्वदेवानाम् आशीर्वाद सर्वदा।
तपाईँको सहभागितामा पोखरामा यो शिवालय देवालयहरूमा
पञ्चायन मन्दिरका सम्पूर्ण देवताका आशीर्वादले सप्त पञ्चकोशी सिद्धबाबाका आशीर्वादले नवग्रह शान्ति भवन्।
भजन कीर्तन गर्ने, सनातन संस्कृतिको प्रवर्धन गर्नका लागि बडो तन्नेरी पुस्ता सक्रिय भएको सोसल मिडियामा निकै नै यो अभियान देखिएको छ।
मङ्गला पिङ्गला धान्ने भरमरी भद्रिका विद्या शनि सङ्कट अरिष्ट दशा शान्ति हुन्। मनोरथ पूर्ण भोस्, देश परदेश सत्तोस्, घर परिवारलाई सुखमय होस्, तिथिहरूको उद्धार होस्, विश्व शान्ति देश शान्ति
यो कसरी सुरु गरे हो? यसको ऐतिहासिक सन्दर्भ के रहेछ?
यस्तो छ, हाम्रो चाहिँ एउटा यामारार भन्ने एउटा ग्रुप छ, त्यो चाहिँ नितान्त फेसबुक ग्रुप हो युवाहरूको।
होस्, नवग्रह शान्ति होस्, मन्तार्थम सफला सन्तु पूर्ण सन्तु मनोरथ। जे मनले सोचेको त्यही पूर्ण होस्।
त्यसमा चाहिँ 18 वर्षभन्दा माथिको युवाहरू
अब नयाँ साल
अच्छा,
छौँ।
प्रगति होस्, राम्रो प्रगति होस्, पठन पाठन जागृत समाजसेवा फलोस् फुलोस्, राम्रो होस्।
त्यसमा चाहिँ हामी लगभग 2 वर्ष अगाडिबाट साथीभाइहरू चाहिँ अब जमघट हुने, पहिला पिकनिकहरू हुन्थे, हामी साथीभाइहरू भेट्थ्यौँ, एउटा भातृत्वको सम्बन्धहरू थियो दाजुभाइ भन्ने टाइपको।
2082 साल फल्यो फुलेर राम्रो भएर गरून्, कर्म गरून्, रोग नलाओस्, जे सोचेको त्यही पूर्ण
अनि एउटा कन्सेप्ट चाहिँ कस्तो आयो भन्दाखेरि चाहिँ भजन गरौँ न त, सधैँ साथीभाइ भेटघाट पनि हुन्छ, अनि अब त्यो राम्रै कुरा गरौँ होइन। अब अहिलेको युवाहरू त बाहिरहरू हिँडिदिने, क्लबहरू जाने टाइपको हुन्छ नि, त्यो गर्नुभन्दा हामी चाहिँ भजन स्टार्ट गरौँ, त्यो भजनमा चाहिँ हामी रमाऊँ, हामी चाहिँ एउटा पोजिटिभ इनर्जी ग्र्याब गरौँ भन्ने हिसाबले चाहिँ लगभग 27-28 महिना अगाडिबाट चाहिँ सुरु गरेको हो नारायणथान मन्दिरमा।
टाँगिया छ प्याड छन्, तिनी भए नि हुन्छ कि नकाटेको भए नि भयो, नयाँ भए नि भयो। सुरुमा बाबुसितै लगाउँदा नयाँ भए नि भयो, पुराना छन् त नभेट्नुहुन्छ होला। नयाँ प्याड भए नि हुन्छ।
पहिला चाहिँ थोरै साथीहरू हुनुहुन्थ्यो, अब 5 जना 10 जना गर्दै गर्दै बढ्दै गर्दै अहिले चाहिँ बाहिर सोसाइटीको मान्छेहरू पनि जोडिँदै गर्दाखेरि चाहिँ अहिले धेरै मान्छेहरू हुनुहुन्छ। प्लस चाहिँ यो पोखरामा मात्रै नभइकन बागलुङमा, काठमाडौँमा, हाम्रो यता बुटवल, चितवन, अहिले विराटनगरतिर पनि साथीहरूले गर्दै हुनुहुन्छ। अब इन्टरनेसनल पनि एकचोटि चाहिँ कोरियाको साथीहरूले पनि गर्नुभएको थियो। हाम्रो चाहिँ यो सञ्जाल विश्वभरि नै छ दाजुभाइहरूको।
भरि नै छ। यो तन्नेरीहरू त प्राय ऱ्याप लाउने, डिस्को जाने, रोहिला गाउने होइन, लोकगीत समेत त्यो अलि बढी फनी टाइपको मटेरियल भइरहेको तन्नेरी सहभागिता बढेको ठाउँमा तिमी तन्नेरीहरूले यो देवताको, देवीको भजनको, कीर्तनको अनि यो खैँजरी मुजुराको यो खालको त्यो खालको भाइब्स कसरी निर्माण भयो?
यस्तो हामी चाहिँ एउटा चाहिँ भजन पनि एउटा म्युजिक जस्तै त हो नि होइन।
हो।
अब ऱ्याप भनेको पनि एउटा म्युजिकसँगै सम्बन्धित कुरा भयो, लोकदोहोरी भनेको पनि म्युजिकसँगै सम्बन्धित कुराहरू भयो, भजन पनि एउटा म्युजिक नै हो। हामीलाई चाहिँ सङ्गीतले चाहिँ आनन्द बनाउँछ, अनि त्यो आनन्द चाहिँ हामीले भजनबाट लिइरहेछौँ। अनि त्यसमा चाहिँ अरू जो जसलाई मन पर्नुहुन्छ, अरू युवा पुस्ताहरूले जसलाई भजन चाहिँ अब एक लेभलमा त पहिला जहाँ चाहिँ पूजा हुन्छ त्यहाँ मात्रै भजन हुन्छ, पहिला बुढापाकाहरूले मात्रै भजनहरू गर्नुहुन्थ्यो।
हुन्थ्यो।
हामीले चाहिँ सबैलाई जोडौँ, एउटा युवाहरूलाई पनि भजनमा ल्याऊँ भन्ने हिसाबले र समाजमा चाहिँ एउटा पोजिटिभ इनर्जी होइन भजनको मार्फतबाट दिउँ भन्ने हिसाबले चाहिँ गर्दै गर्दै जाँदाखेरि चाहिँ अब सबैलाई त्यो कुराहरूले छुँदै गयो, सबैलाई भजनहरू मन पर्दै गयो, दाजुभाइहरू आउन थाल्नुभयो। अहिले भाइ बहिनीहरू पनि एउटा मलाई चाहिँ कस्तो पोजिटिभ इनर्जी आएको छ मलाई यसबाट भन्दाखेरि जुन त्यो हामीभन्दा सानो, मभन्दा अब पछि आउने पुस्ताहरूले पनि अब भजन गरौँ, खैँजडी बजाऊँ, मुजुराहरू बजाऊँ भनेर लिएर हिँड्ने अवस्था चाहिँ यही क्रेजले चाहिँ गरिरहेछ।
तिमीहरूको त्यो भजनमा पुरा चार दिशा बाँध्ने, आरती गर्ने, देवी जगाउने, अनि भजन लायो भने त्यसलाई फुकाउने, मोहनी फुकाउने, यो पनि देखिएको छ।
हजुर हजुर
यो खालको टेक्निक तिमीहरूले जानेको कि परि आउँदाखेरि सन्दर्भको मान्छे त्यहाँ जुट्ने गरे हो?
होइन, यस्तो हुन्छ, हामीले चाहिँ भजनहरू गाउँछौँ। अब आरती भनेको चाहिँ सबैभन्दा शान्त, हामीलाई चाहिँ त्यो जाँदा बित्तिकै चाहिँ हामीलाई शान्ति प्राप्त गर्नु छ नि त। यसको एउटा हाम्रो पनि त आफूलाई नि त त्यसमा लगेर जोड्नु छ। सुरुमा चाहिँ हाम्रो एउटा आरती हुन्छ, त्यो चाहिँ अब जति पनि गाउन सकिन्छ त्यो आरती, तर हामीले चाहिँ छोटाएर केही हामीसँग टाइम पनि जम्मा 1.5 घन्टाको हुन्छ
त्यो जानेको ट्रेनिङ प्राप्त मान्छे हुन्छ कि तिमीहरूले त्यो
होइन, त्यो हामीले आफै स्टडी गर्ने हो, आफै खोज्ने हो। अनि हामी हाम्रो भजनमा चाहिँ देवी देवताका भन्दा बाहिरतिरका झ्याउरे तरिकाको त्यस्तो चाहिँ केही पनि हुँदैन। जुन चाहिँ हामी नितान्त हाम्रो संस्कृति के हो, हामीले चाहिँ बचाउन पर्ने कुराहरू के हुन्, देवी माताहरूका होइन हाम्रो भगवानहरूका भन्दा अरू तरिकाको भजनहरू पनि त्यहाँ इन्क्लुडेड हुँदैनन्।
हुँदैन। गएको छैन, गएको छैन।
अनि त्यसमा चाहिँ हाम्रो एकदम हो, हामीले चाहिँ सुरुमा आरती गर्छौँ।
बडो परिपक्व तरिकाको त्यो उठान भएको देखिया छ।
आरती चाहिँ लगभग 15-20 मिनट, अब हामीलाई चाहिँ एकदम गाह्रो हुन्छ कि त्यो गाउनको लागि, अब कति सकिन्छ त्यो चाहिँ हामीले गर्छौँ। अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ चुड्का भजन जान्छ, अनि बिचमा चाहिँ अब हामीलाई कुन गाउने हो आज होइन, रामको मन्दिर छ भने रामको गाउँदाखेरि छुट्टै भयो होइन, कृष्णको मन्दिर छ भने चाहिँ कृष्णका भजनहरू गाउन सकियो, शिव मन्दिरमा शिवको, देवीको मन्दिरमा देवीको। हामीले चाहिँ त्यो मन्दिर जुन मन्दिरमा गएको छ त्यही अनुसार चाहिँ हामीले सिलेक्ट गर्छौँ। अनि यसमा चाहिँ मान्छेको कनेक्टिभिटी चाहिँ कस्तो रह्यो भन्दाखेरि कसैलाई अहिले तपाईँले भने जस्तो कि भजन लागेको टाइपको होइन, त्यसमा त्यो भनेको चाहिँ मान्छे आफू कनेक्ट भएको हो क्या, त्यो कुरामा चाहिँ त्यो म्युजिकमा कनेक्ट भएको हो, धुनसँग जोडिएको।
त्यो म्युजिकमा कनेक्ट भयो, धुनसँग जोडिया हो।
कसैलाई चाहिँ अब हामीले एकचोटि उ गर्ने बेलामा चाहिँ हनुमान नै लाग्यो भन्ने एकचोटि उ भयो होइन, त्यसको चाहिँ एउटा विधि हुन्छ त्यसलाई फुकाउने भन्ने, त्यो जसलाई लाउँछ त्यो विधि चाहिँ हामीले प्रयोग गर्छौँ। अब त्यो केही पनि गरेर फुकेन भने चाहिँ अब त्यसमा चाहिँ श्लोक हानेको हुन्छ, श्लोक अब त्यो सिलकहरू हान्छ होइन, त्यो सबै कुराहरू चाहिँ हामीले गरिरहेको छौँ। त्यति गर्दा पनि केही भएन भने चाहिँ अन्तिम विकल्प भनेको हाम्रो होमन हो है।
ए
अहिलेसम्म चाहिँ कसैलाई होमन गर्न चाहिँ परेको छैन, तर हामी त्यो विषयमा पनि हामी सोचिसकेका छौँ।
परेको छैन। ए अँ
हामीलाई चाहिँ ती चिजहरू पनि हामीले स्टडी गरिरहेको छ। फेरि हामीले चाहिँ आफै साथीभाइहरू भेटिएर खोजेर होइन, अब कुनै कुनै चाहिँ अब भजनमा नि क्वेसन आउँछ नि त होइन, अब तपाईँले क्वेसन गर्न सक्नुहुन्छ, जस्तै मैले एउटा वर्डले पनि धेरै अर्थ राख्छ नि त होइन।
अँ ए अँ अँ अँ
राम रावणको विषयमा कति द्वन्द्व हुन्छ, रावण पनि सबले मान्ने कुरा हो होइन, तर त्यो भजनको विषयमा यस्ता चिजहरू आउँछन्।
हो छ हो छ हो।
तर हामी चाहिँ त्यो आफू स्योर भइसके पछाडि यो चाहिँ राइट हो, हाम्रो उसले चाहिँ यो कुरा दिएको छ, हामीले चाहिँ त्यसैलाई लगेर कनेक्ट गराउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले भजन कीर्तन चाहिँ गरिरहेको हुन्छौँ।
अब एउटा प्रश्न, तिमीहरूको जमात पनि यति धेरै देखिया छ अहिले, तिमीहरूको सोसल मिडियाको प्रेजेन्टेसन राम्रो देखिया हुनाले त्यहाँ अनुहार देखाउनका लागि मान्छेको उपस्थिति बढिया हो कि तिमीहरूको अभियानले सनातन संस्कृतिप्रतिको आत्मीयताका कारणले मान्छेको उपस्थिति बढिरहेको हो?
यस्तो हामीलाई चाहिँ हामी आफ्नो उद्देश्यमा सीमित छौँ। अब त्यहाँ आउने हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि चाहिँ जुन कुरा हामीले लिइराखेका छ त्यही इनर्जी चाहिँ सबैजनाले लिउन्। अब त्यहाँ चाहिँ धेरै तरिकाका मान्छेहरू आउनुहुन्छ, कसैका आफ्ना स्वार्थहरू होलान्, कसैलाई चाहिँ भिडियो बनाउन मन लाग्ला, कसैलाई नाच्न मन लाग्ला, उहाँहरू सबै आउन पाउनुहुन्छ। हामीले चाहिँ किसीमा पनि बन्देज गरेको चाहिँ छैन, सबै आउन पाउनुहुन्छ। हाम्रो भोलिन्टियर साथीहरू हुनुहुन्छ, त्यहाँ केही परिहाल्यो यताउति भयो, भजन लागेको गाह्रो हुन्छ, मान्छेहरूले चाहिँ त्यही चाहिँ सोसियल मिडियामा चाहिँ उठाउनको लागि चाहिँ त्यही भिडियोहरू बनाइरहेको हुन्छ, तर त्यो लागेको मान्छेहरूलाई त गाह्रो भएको हुन्छ नि त।
हो।
त्यो चिजहरूमा चाहिँ हामीले रोकिदिन्छ, यसरी गर्नु यो है भनेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले अनुशासनको दायरामा पनि ल्याउँछौँ। त्यो प्रक्रियाहरू चाहिँ हामी भित्रै भइरहेछ। अनि सो जुन चाहिँ हामीले यहाँ पोखरामा मात्रै नभइकन बाहिरको मान्छेहरू, मैले चाहिँ यो कोभिड पछाडि मैले आफूले फिल गरेको कुरा चाहिँ मान्छेहरू एकदम एक्लिराखेको रहेछ कि बजारतिर होइन।
अँ
अब त्यो मेन्टल स्ट्रेस भएको मान्छेहरू होइन, अब त्यो चिजहरूमा एकदम गाह्रो भइरहेको मान्छेहरू पनि हाम्रो भजनमा आएर ल तपाईँहरूले एकदम गर्नुभयो, म यस्तो भइरहेको थिएँ, ममा चाहिँ यस्तो चेन्जेसहरू आयो होइन, अथवा चाहिँ केही भइरहेको मान्छेहरूलाई चाहिँ मलाई एकदम गाह्रो भयो, म भजनमा आउन सकिनँ, उहाँहरू चाहिँ आफ्नो आफ्नो तरिकाले चाहिँ त्यहाँ कनेक्ट भइराख्नु भएको छ।
ओ यसको अर्थ त संस्कृति र साधना, सङ्गीतको साधनाको अभ्यासमा एक्लै भएका मान्छेहरू समाजसँग इन्टिग्रेटेड हुनका लागि, सोसल रिलेसनलाई मोर इन्टेन्सिफाई गर्नका लागि, सघन बाक्लो सम्बन्ध निर्माण गर्नका लागि त्यो सङ्गीत र भजनको समूहले सबैलाई पुनर्जागृत गरिरहेको छ।
हो एकदम
यो सनातन पुनर्जागरणको अभ्यासलाई, सामाजिक एकतालाई पनि यसले जोड्यो भन्न खोजेको हो।
हजुर। यस्तो फेरि हाम्रो चाहिँ एउटा कुरा क्लियर के छ भन्दाखेरि हामी कुनै पनि धर्मको प्रचारक होइन। हामी भजन भन्दा बित्तिकै चाहिँ हिन्दू धर्म भन्नेतिर जान्छ, तर हाम्रो उद्देश्य हिन्दू धर्मलाई प्रमोट गर्ने पनि होइन, तर भजनको माध्यमबाट जसले जति जे जे लिन सक्छन् पोजिटिभ इनर्जी, चाहे त्यो वाद्यवादन बजाएर म्युजिकको धुन होस् अथवा चाहिँ भजनका चुड्कामा भगवानको नाम होस् अथवा चाहिँ खैँजडीको तालहरूमा नाच्ने होस्, ती चिजहरू चाहिँ उहाँहरूलाई जे जे आवश्यक छ अथवा त्यो चिजहरूलाई मन परिरहेको छ भने उहाँहरूले चाहिँ आफ्नो तरिकाले चाहिँ त्यसलाई रिल्याक्स गर्न सक्नुहुन्छ।
यसले सहरी जीवनमा एकताको सम्बन्ध पातलो भएको टुटेकोहरूलाई जोड्ने जालो निर्माण गरे हो, पुनर्जागरण भएको हो।
त्यस्तो पनि होइन। हामीले किन भन्दाखेरि जोड्नका लागि अरू पनि धेरै माध्यमहरू छन्।
छन्।
भजन हाम्रो भजन मात्रै होइन कि अब कसैलाई चाहिँ क्लब मनपर्छ, क्लबमा पनि मान्छेहरू हुन्छन्, कहीँ कन्सर्ट हुन्छ, कन्सर्टमा पनि मान्छेहरू जानुहुन्छ।
छ।
त्यसलाई जोड्नलाई हाम्रो भजन मात्रै होइन। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामी शनिबार शनिबार गर्छौँ, मान्छेलाई चाहिँ छिटो आत्मीय आइहाल्छ नि त त्यो कुराहरू भनेको त होइन। अब कि त कन्सर्ट भनेको वर्षमा एकचोटि, 6 महिनामा एकचोटि हुन्छ, तर हाम्रो भजन चाहिँ निरन्तर हुन्छ, हप्तै पछि हुन्छ। त्यो गर्दाखेरि चाहिँ आत्मीयताको हिसाबले अब के गर्ने त नि भन्दा भजनमा जाऊँ न त, आज शनिबार हो यहाँ भजन हुन्छ होइन, तपाईँ नै छुट्टीको दिन के गरौँ भन्दाखेरि होइन आज म भजनमा जान्छु भन्ने हिसाबले चाहिँ त्यो कनेक्ट चाहिँ भइराख्नु भएको छ।
यो कुन मन्दिरमा यसपालि गर्ने भन्ने प्लान तपाईँहरूको ग्रुपहरूको सोसल मिडियाबाट जानकारी राख्नुहुन्छ?
जानकारी आएको हुन्छ। हामीले चाहिँ यो फिक्स गर्ने मन्दिरहरू चाहिँ हाम्रो एउटा के हो गुरु योजना भनेको हामीले चाहिँ धार्मिक तथा प्राकृतिक सम्पदा प्लस चाहिँ वृद्धाश्रम र बालगृहमा भन्दा हामीले अन्त कसैको घरमा गएर त्यस्तो तरिकाले केही पनि भजन हामीले गर्दै गर्दैनौँ।
गर्दैन।
अब कसैले अब तपाईँको घर भयो ल आउनु त भजन गाऊँ भनेर मलाई बोलाउनु भने म चाहिँ आउँछु, तर मेरो ग्रुप चाहिँ आउँदैन।
ग्रुप आउँदैन।
यो चाहिँ इन्डिभिजुअलले हामी चाहिँ त्यो अनुसारले गइरहेछ। अनि त्यसरी पोखराको हामीले सकेसम्म सबै मन्दिरमा एकचोटि पुगौँ होइन। अब कुनै कुनै मन्दिर त जस्तो आज हामी यो मन्दिरमा छौँ, यहाँ पञ्चासीमा छौँ, यो मन्दिर त धेरै मान्छेहरूलाई थाहा नभएको हुनसक्छ नि त।
हो
हामी त भगवान् त जहाँ गए पनि सानो ठुलो भन्ने त हुँदैन नि त होइन।
हो हुँदैन।
त्यो कुराले चाहिँ हामीले आफ्नो ठाउँको आफ्नो समुदायको मन्दिरलाई एक्सपोज गरिदियौँ भने भोलि भगवान् भनेर त्यहाँ गएको नयाँ बसाइसराई भएर सरेको मान्छेहरूलाई थाहा नहुन सक्छ होइन। त्यहाँ चाहिँ मन्दिर चाहिँ यहीँ नजिकै छ, यहीँ जाँदा पनि हुन्छ भनेर एउटा कुरा चाहिँ हामीले त्यो धार्मिक सम्पदालाई चाहिँ संरक्षण चाहिँ त्यो हिसाबले गरिदिइराखेको छ। अरू अब हाम्रो भनेको चाहिँ कसरी हुन्छ समाजलाई चाहिँ कनेक्टिभिटी गर्ने, भजनलाई चाहिँ जे होस् गाउँतिर जाँदाखेरि पनि मान्छेहरूले चाहिँ कीर्तन गरौँ, जुन पहिला एकचोटि क्रेज थियो मेरो बाबाको पालामा म सम्झिन्छु, मेरो गाउँमा चाहिँ भजन भनिसके पछाडि पुरा गाउँ नै उर्लेर आउने एउटा ऊ थियो। म सानै हुँदाखेरि पनि एकदम भजनतिर चाहिँ पहिला चाहिँ म गाउँथिनँ, रुद्रीको हजुर एकदम त्यतिखेर मात्रै हुन्थ्यो भजन कीर्तनहरू।
सत्यनारायणको रुद्रीको पूजा गर्दाखेरि हो।
अनि अहिले चाहिँ हामीले आफूलाई पनि एकदम रिल्याक्स गरौँ होइन, त्यो भनेको आफैमा एउटा सत्कर्म हो क्या।
अब एउटा कुरा, त्यो म्युजिक र तिमीहरूको भित्र भएको धुनका बिचमा एट्याचमेन्ट भएको फिल भइरहेछ त्यो सहभागीहरूलाई?
हजुर यस्तो हुन्छ, एट्याचमेन्ट भन्दा पनि अब हामीले चाहिँ आफ्नो तरिकाले बेस्ट दिइरहेको हुन्छ होइन, आफूले चाहिँ हाम्रो राम्रो गरिरहेको हुन्छ। घरिघरि बिचमा चाहिँ कसैले चाहिँ ताल नजानेर नयाँ मान्छेहरू आएर जोडिएको उहाँहरूले चाहिँ त्यो कनेक्ट गर्न सक्नुहुन्न, तर जुन चाहिँ कनेक्ट हुन चाहनुहुन्छ त्यो चाहिँ हामीले बेस्ट दिइरहेको हुन्छ।
गजब। दर्शकवृन्द, यिनी शिवराम पौडेल भन्ने पोखराको प्युठान क्याम्पसका समाजशास्त्रका विद्यार्थी हुन् र स्याङ्जाको कार्किनेटामा, पर्वत कार्किनेटामा जन्मिएर पोखरामा जुपिटर नामबाट परिचय बनाएका सामाजिक अभियन्ता पनि हुन् र संजोगले यो पञ्चासीको सिद्धधाममा आएर यो वार्ता गर्ने अनुकूल जुर्यो।
पर्वत कार्किनेटा
यो पर्वत, स्याङ्जा र कास्कीको त्रिवेणी बिन्दुमा बसेर शिवरामसँग उनको एमआरआर टोलीले जुन भजन कीर्तनको सामाजिक अभियान चलाइरहेको छ, 27 महिनादेखि चलिरहेको छ, यो कति महिना चल्छ, यो यसको प्रभाव के पर्छ भन्ने बारेमा भोलि सामाजिक र सांस्कृतिक अनुसन्धान गर्नेहरूका लागि पनि अनुसन्धानको विषय बन्न सक्छ।
हजुर।
र नयाँ पुस्ताका लागि सङ्गीतको धुन र सामाजिक धुन, व्यक्तिहरूको इनर धुन र सामाजिक सङ्गीतको धुनसँगको एट्याचमेन्ट गर्नका लागि उनीहरूको समूहले गरेको यो मन्दिर अनुसारका देवता अनुसारको कीर्तन गर्ने संस्कृतिसँग एट्याचमेन्ट गर्ने जुन प्र्याक्टिस छ, यो कति लामो समयसम्म चल्छ, त्यसले समाजमा के कस्तो सामाजिक प्रभाव पार्छ, त्यो अनुसन्धानको विषय बन्न सक्छ। तपाईँहरू पनि आफ्नो सुविधा अनुसार फिजिकल्ली जोडिएर या सोसल्ली हेरेर फाइदा लिनुहोला। जय होस्।